नमस्ते, मेरो नाम रामकाजी गुरुङ। म अन्नपूर्ण 11 घान्द्रुक पौडेमा चाहिँ विगत 2 वर्षदेखिबाट यहाँ होटल सञ्चालन गरेर बसिरहेको छु। यसमा यो ठाउँमा यो पौडेमा चाहिँ 6वटा हो होटलको सङ्ख्या चाहिँ। अहिले चाहिँ सञ्चालनमा भएको चाहिँ यो एउटा होटल मात्रै सञ्चालनमा छ अहिले। यसमा चाहिँ यस ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ आन्तरिक पर्यटक चाहिँ छैन, तर बाहिरी पर्यटकहरू मात्रै छ अहिले। अब यस्तो छ, बाहिरी पर्यटक चाहिँ अब यहाँ चाहिँ के छ भने चाहिँ तपाईँको अलिकति म्याप, गुगल म्यापहरू होइन, त्यसमा हेरेर चाहिँ आइराखेको छ भने चाहिँ हाम्रो आन्तरिक पर्यटकहरूलाई चाहिँ यो ठाउँलाई चाहिँ त्यति उस चाहिँ छैन, प्रमोट चाहिँ छैन, त्यही थाहा नभएर नि होला सायद। अहिले मेरो चाहिँ यहाँ चाहिँ क्षमता भनेको चाहिँ लगभग 30देखि 40 जनासम्म चाहिँ अटाउने चाहिँ क्षमता छ। यस ठाउँमा चाहिँ समुद्र सतहदेखिबाट चाहिँ यो 4060 मिटर उचाइमा रहेको कारणले चाहिँ यहाँ चाहिँ धेरै सुन्दर त उस ठाउँ छ यसमा होइन। अनि यसमा चाहिँ यहाँबाट चाहिँ के देखिन्छ भने चाहिँ नजिकमा एउटा अन्नपूर्ण साउथ देखिन्छ भने, अनि हिउँचुली, माछापुच्छ्रे अनि लमजुङ हिमाल देखिन्छ। र त्यसका साथै यहाँबाट चाहिँ देख्ने चाहिँ नजिकमा चाहिँ हामीले चाहिँ घान्द्रुक देखिन्छ र अनि पोखरा एकदम हामीले चाहिँ नजिक देखिन्छ। अनि एउटा यहाँको एउटा विशेषता भनेको चाहिँ फेरि के छ भने चाहिँ एउटा लेक छ यहाँ चाहिँ होइन, यहाँ चाहिँ एउटा त्रिवेणी ताल छ। अनि हामीले चाहिँ यहाँ उच्चारणमा चाहिँ हिडन लेक भनेर चिनिन्छ बाहिरी पर्यटकहरूले चाहिँ। अनि त्यहाँबाट चाहिँ हिडन लेक चाहिँ यो पौडेबाट चाहिँ लगभग 1.5 घन्टामा चाहिँ माथि पुगिन्छ भने चाहिँ अर्को फेरि एउटा ठाउँ छ, महारम्चे भन्ने ठाउँ छ। महारम्चेलाई चाहिँ हामीले चाहिँ अन्नपूर्ण साउथ बेस क्याम्प भनेर पनि चिनिन्छ। त्यो महारम्चे गएपछि चाहिँ त्यहाँबाट चाहिँ अन्नपूर्ण साउथको ग्लेसरदेखिबाट चाहिँ शिरदेखि टुप्पासम्म, उस जरादेखि चाहिँ टुप्पासम्म चाहिँ देख्न चाहिँ सकिन्छ अन्नपूर्ण साउथ। हिडन लेकको विशेषता भनेको चाहिँ तपाईँको एउटा यो चाहिँ धार्मिक स्थल पनि हो। यहाँ चाहिँ हर वर्षको जनी पूर्णिमामा चाहिँ पूजा पनि हुन्छ यहाँ। यस ठाउँमा चाहिँ तपाईँको पोखरा हरिचोकदेखिबाट चाहिँ सवारी साधनबाट चाहिँ तपाईँको चुइलेसम्म चाहिँ सवारी साधनमा आउन सकिन्छ भने त्यहाँबाट चाहिँ पैदल यात्रा गरेर चाहिँ यो ठाउँमा आउन सकिन्छ। अनि यस ठाउँमा आउनको लागि चाहिँ 2 दिन लाग्छ। स्थानीय सरकार र प्रदेश सरकारसँग चाहिँ यहाँ हाम्रो गुनासो के हो भने चाहिँ बाटोघाटो अलि साँघुरो छ होइन, त्यसमा चाहिँ अलिकति चग्लाई उस गर्ने, केही बजेटहरू उस गरिदिने र यस ठाउँलाई चाहिँ केही प्रमोटहरू गरिदिए भन्ने आशा चाहिँ बोकिराखेको छु। के भन्न चाहन्छु भने चाहिँ पर्यटकहरूलाई चाहिँ आउनुहोस्, यो चाहिँ स्वर्गको एउटा सुन्दर ठाउँ हो, एउटा लुकेको ठाउँ हो यो हिडन लेक ट्रेक भनेको चाहिँ होइन। यहाँ चाहिँ अब लुकेको एउटा ताल छ, 44 मिटर हाइटमा रहेको छ र उतापट्टि गयो भने अन्नपूर्ण साउथ बेस क्याम्प भनेर पनि चिनिन्छ यो ठाउँलाई। यहाँबाट चाहिँ धेरै राम्रो हिमालहरू नजिक अवलोकन गर्न देखिन्छ। यस ठाउँमा चाहिँ खाना बस्नको लागि चाहिँ राम्रो व्यवस्था छ र यस ठाउँमा चाहिँ नेटको पनि सुविस्ता छ र तपाईँहरूलाई चाहिँ आइदिनुहोस् भन्ने अपेक्षा गर्न चाहन्छु। धन्यवाद।